सबै साथीहरूलाई। साथीहरू, मैले यस युट्युब च्यानलमा भ्लग भिडियोको साथै अन्य विभिन्न प्रकारका भिडियोहरू मैले यहाँहरूलाई समर्पण गर्दै आइरहेको छु। आज मैले प्रेम कथाको भिडियो तपाईहरूलाई प्रस्तुत गर्न गइरहेको छु। कथाको शीर्षक रहेको छ मिक्की। कथा यसरी सुरु हुन्छ। कुनै गाउँमा एउटा करुण भन्ने व्यक्ति बस्थे। ऊ सानैदेखि रेडियो सुन्न मन पराउँथे। करुणको पारिवारिक अवस्था नाजुक थियो, त्यसैले उसले धेरै पढेको थिएन। उसले सानैदेखि दुःख भोग्दै घर परिवारलाई सघाउँदै आइरहेको हुन्छ। करुण घरको कान्छो छोरो थिए। ऊ जति ठुलो हुँदै गयो उति नै घरको धेरै जिम्मेवारी बढ्दै गए। जब करुण 24 वर्षको भयो, उसले एक दिन रेडियो सुन्दै गर्दा रेडियोमा साथी बनाउने प्रोग्राम आइरहेको हुन्छ। उसलाई नि साथी बनाउन मन लाग्छ। उसलाई पनि साथी बनाउन मन लाग्यो र उसले पनि साथी बनाउन प्रोग्राममा एसएमएस पठाए। जब करुणको म्यासेज वाचन भयो तब करुणलाई धेरै साथीहरूले नम्बर टिपेर फोन गरे। साथीहरू बने। साथीहरू बनेको 3 दिनपछि करुणलाई एउटा सुस्मिता नाम गरेकी केटीले फोन गरेर साथी बनाउँछे। करुण र सुस्मिता बीच आफ्नो आफ्नो घर परिवारको बारेमा कुरा सेयर हुन्छ। करुणको धेरै फोन गर्ने बानी थिएन। करुणको बोलीचाली बानी व्यवहार राम्रो लागेर साथीहरूले उसलाई फोन गर्ने गर्थे। करुणको लगभग 60 देखि 65 जना साथीहरू थिए। त्यसभित्र सुस्मिता चाहिँ अन्तिम साथी थिए। करुण र सुस्मिता बीच कुरा हुँदै जान्छ। यतिकैमा केही दिन बित्छ। जब करुण र सुस्मिताको कुराकानी भएको 9-10 दिन हुन्छ, तब सुस्मिताले करुणलाई सोध्छ, के हजुरको गर्लफ्रेन्ड छ? करुणले सुस्मितालाई भन्छ, मेरो गर्लफ्रेन्ड? म त शारीरिक रूपमा कमजोर छु नि र राम्रो पनि छुइनँ। म गरिबको छोरो हो नि हजुर, मलाई कसले साथ दिन्छ र? यतिकैमा सुस्मिताले भन्छ, के म हजुरलाई साथ दिन सक्छु? करुण र सुस्मिताबीच कुरा भएको धेरै टाइम भएको हुँदैन। करुणले सुस्मितालाई हुन्छ भन्छ। यतिकैमा उनीहरूबीच कुरा हुँदै जान्छ। उनीहरूको पारिवारिक अवस्था पनि मिल्दोजुल्दो हुन्छ। सुस्मिता पढिरहेकी हुन्छ, करुणले भने पढाइ छोडिसकेको हुन्छ। उनीहरूबीच कुराकानी हुँदै जान्छ र उनीहरू प्रेममा डुब्दै जान्छ। अनि करुणले सुस्मितालाई, सुस्मिताले करुणलाई एकदमै धेरै माया गर्छ। सुस्मिता र करुणबीच घन्टौँ कुराकानी हुने गर्छ। करुणको सुस्मितासँग यस्तो माया बसेको थियो कि कुनै दिन सुस्मिताले करुणलाई गुड नाइट नभनी सुत्यो भने करुण रातको 1 बजेसम्म पनि मन दुखाउँदै सुत्न सक्दैन थियो। अचम्मको कुरा त यो थियो कि सुस्मिताले कुनै दिन मन दुखायो भने करुणलाई पहिल्यै थाहा हुन्थ्यो। करुणले सुस्मितालाई सोध्ने गर्थ्यो, तिमीले किन मन दुखाएको? तर सुस्मिताले भन्थ्यो, छैन। तर करुणले फेरि उसलाई सोध्थ्यो, भन न के भयो? यतिकैमा सुस्मिताले हजुरलाई कसरी थाहा भयो भनेर सोध्थ्यो।
करुणलाई सुस्मिताको मन दुखेको कुरा थाहा हुन्थ्यो।
करुणले सुस्मितालाई भन्थे, तिमीले मन दुखाएको कुरा मेरो मनलाई थाहा हुन्छ। करुण र सुस्मिता बीच बिहे भने तत्काल नगर्ने, केही वर्षपछि मात्र बिहे गर्ने कुरा हुन्छ।
यसरी नै उनीहरू कुरा गर्दै प्रेममा डुब्दै गइरहेको हुन्छ। एक दिन सुस्मिताले करुणलाई भन्छ, मेरो घरमा बिहेको कुरा चलिरहेको छ। करुणले सुस्मितालाई जिस्किँदै भन्छ, यदि केटा राम्रो छ भने त गरे भइगयो नि। यतिकैमा सुस्मिता रिसाउँछे, तर उसलाई करुणले फकाउँछ। सुस्मिताले करुणलाई, म हजुर बिना बाँच्न सक्दिनँ, मलाई बचाउनुहोस् भन्छे। यतिकैमा करुणले सुस्मितालाई तिम्रो वरपर कुनै चर्चित ठाउँको नाम भन भन्छ। सुस्मिताले नाम भन्छे र करुणले त्यो नामलाई गुगल म्यापमा खोज्छ र उसको गाउँ जाने बाटोहरू पत्ता लगाउँछ र सुस्मितालाई भन्छ, घर छोडेर आऊ। र सुस्मिता आउँछे। यसरी उनीहरूको विवाह हुन पुग्छ। उनीहरू विवाहित जीवन खुसीसँग बिताइरहेको हुन्छ। जब एक वर्ष पुग्छ तब सुस्मिता र करुण काठमाडौँमा काम गर्न जाने निर्णय गर्छ। सुस्मिता र करुण काठमाडौँमा काम गर्न थाल्छ। काम गर्ने क्रममा उनीहरूको जोडी र माया देखेर कति प्रायले भन्ने गर्थ्यो, हेर न मुना बदनको जोडी आएछ। यो सुनेर करुणको मन एकदमै खुसी हुन्थ्यो। तर करुणलाई कतिपय साथीले भने भन्थे कि यति साह्रै पनि माया नगर, हुन त यस्तो नहोस्, कुनै दिन तिमीलाई उसले छोडेर गयो भने तिमीलाई आफूलाई सम्हाल्न गाह्रो हुन्छ। तर करुणले सुस्मितालाई विश्वास गरेको कारण करुणले सोच्ने गर्थ्यो, यस्तो हुने छैन, यस्तो हुने छैन। करुणले सुस्मिताको नाम मिक्की राख्छ। सुस्मितालाई एकदमै माया गरेर करुणले मिक्की भनेर बोलाउँथ्यो। करुण र सुस्मिताले काम गरेको केही महिना भएपछि उनीहरू फेरि गाउँ आउने निर्णय गर्छ। करुणलाई खासै काठमाडौँ बस्न मन लाग्दैन थियो। हावा पनि किनेर लिनुपर्ने काठमाडौँको ठाउँमा करुणलाई बस्न मन लाग्दैन थियो। करुणलाई काठमाडौँ भनेपछि दिक्क लाग्ने गर्थ्यो। र सुस्मिता र करुण फेरि गाउँ फर्किन्छ र उनीहरू वैवाहिक जीवन हाँसी खुसी नै बिताइरहेको हुन्छ। यतिकैमा उनीहरूबीच एक दिन सामान्य झगडा हुन्छ। झगडामा गल्ती दुवैजनाको हुन्छ। झगडा भएपछि सुस्मिताले घर छोडेर सहर पस्छ। सुस्मिताले घर छोडेको केही दिन भएपछि करुण फेरि सुस्मितालाई लिन सहर जान्छ। तर सुस्मिता आउन मान्दिन। हजुर आफ्नो खुसी गर्नुहोला, म आफ्नो खुसी गर्नेछु भन्छ। करुणले सुस्मितालाई बच्चालाई जस्तै माया गर्थे। यता सुस्मिताले पनि करुणलाई धेरै माया गर्थे। सुस्मिताको उमेर नै त्यस्तै भएको कारणले सुस्मिताले त्यो बेला बुझ्न सकिरहेको थिएन। करुणले जहिले पनि सुस्मिताको खुसी चाहन्थे। त्यसैले करुणले सुस्मितालाई सहरमै छोडेर गाउँ फर्कन्छ।
सँगसँगै हिँड्ने मान्छे भयो पर पर, मनमा चाहिँ उसकै रूप अल्झिरह्यो तर।
करुणले सुस्मितालाई पहिल्यै वचन दिएको हुन्छ, तिमी जसरी खुसी हुन्छौ म त्यस्तै गरिदिनेछु। यदि कुनै दिन तिमीलाई मभन्दा अरू राम्रो लाग्यो भने, मैले भन्दा धेरै माया गर्ने पायौ भने मलाई नढाँट, मलाई सिधै भन, म तिमीलाई तिम्रो खुसीको निम्ति जोसँग खुसी हुन्छौ, जसरी खुसी हुन्छौ, म तिमीलाई खुसी हुने बाटो दिनेछु भनेर वचन दिएको हुन्छ। जब करुण फर्किएर घरमा आइपुग्छ तब सुस्मिताले उसलाई पछाडि कुरा छलेर उसको मनसँग खेलबाड गरेको कुराहरू एकपछि अर्को साथी सङ्गीले सुनाउने गर्छ। त्यो सुनेर करुण भिरबाट खसे झैँ हुन्छ र पनि सुस्मितालाई धेरै माया गर्ने भएकोले उसले सुस्मिताको बारेमा सुस्मिताको नजिकको साथीसँग सामाजिक सञ्जालमा बुझ्ने गर्छ।
र उसको बारेमा सोधखोज गरिरहन्छ। यसरी नै केही दिनहरू बित्छ, यसरी नै केही महिनाहरू बित्छ र एक दिन करुणले फेरि सुस्मितालाई सामाजिक सञ्जालमा म्यासेज गर्छ। सुस्मिताले उक्त म्यासेजको रिप्लाई दिन्छे अनि फेरि उनीहरूबीच कुरा हुन थाल्छ। यतिकैमा पुनः उनीहरूबीच थोरै थोरै गर्दै कुरा अगाडि बढ्दै जान्छ। कुरा भएको केही समय भएपछि एक दिन करुणको काठमाडौँ जाने काम पर्छ। करुणले सुस्मितालाई आफू काठमाडौँ आउने कुरा बताउँछ। त्यसबीचमा उनीहरूबीच भेटघाट गर्ने कुरा हुन्छ। करुणले सुस्मितालाई भेट गर्छ। उनीहरूबीच विभिन्न कुराहरू हुन्छ। पहिलाकै मायाको कुराहरू पनि भए। सुस्मिता काममा जान ढिलो भएकोले त्यो दिन करुण र सुस्मिता आफ्नो आफ्नो बाटो लाग्छ। भोलिपल्ट उनीहरूले कतै घुम्न जाने निदो गर्छ। करुण र सुस्मिता घुम्न जान्छ। उनीहरू खुसी साथ घुम्छ र छुटिएर बेलुका भएपछि आफ्नो आफ्नो बाटो लाग्छ। उनीहरूले त्यहाँ केही फोटोहरू खिचेको हुन्छ अनि करुण फेरि गाउँ आउँछ। उनीहरूबीच अझ कुराकानी हुँदै जान्छ। सुस्मितासँग कुरा भएको यति बेलासम्म फेरि एक वर्ष भइसकेको हुन्छ। करुणको फेरि सहरमा जाने काम बन्छ। यो बेला पनि करुणले सुस्मितालाई जानकारी गराउँछ। करुण र सुस्मिताबीच भेटघाट गर्ने कुरा हुन्छ। यतिकैमा करुणले सुस्मितालाई भेट्छ। सुस्मिताले करुणलाई भनेको हुन्छ, मैले हजुरलाई हजुरको जन्मदिनमा केही उपहार बनाइदिएको छु। करुण र सुस्मिता भेटघाट गरेर एउटा होटेलमा खाजा खाँदै गफ गर्छ। सुस्मिताले करुणलाई उपहार दिँदै भन्छ, यो मैले दिएको उपहार कहिल्यै नफुगाल्नुहोला, म सधैँ हजुरसँग यो उपहारको साथमा हुनेछु। यो सुनेर करुणको मन भित्रैदेखि भावुक भएर आउँछ। तर करुणले पीडा लुकाएर मुस्किलले हाँसो देखाउँछ। यतिकैमा उनीहरू छुटेर आफ्नो आफ्नो बाटो लाग्छ। फेरि भोलिपल्ट करुण र सुस्मिताबीच भेटघाट हुन्छ। त्यति बेला करुणले सुस्मितालाई भन्छ, हिँड मिक्की जाउँ। तर सुस्मिताले करुणलाई भन्छ, अहिले हजुर जाँदै गर्नुहोस्, म पछि आउनेछु। करुणले सुस्मिताको कुरामा भरोसा राख्छ। त्यस पछाडि करुण गाउँ आउँछ। उनीहरूबीच कुराकानी भइरहन्छ। एक दिन करुणको घरमा करुणको परिवार बिरामी हुन्छ र उता सुस्मिता पनि बिरामी हुन्छ। उनीहरूले एकअर्काको खबर लिइरहेको हुन्छ, के कस्तो छ भनेर। एक दिन सुस्मिता बिरामी भएको दुई दिन तिन दिनसम्म पनि फोन आएन। करुणले सुस्मितालाई मिसकल गरे र सुस्मिताले उताबाट फोन फर्कायो। करुणले सुस्मितालाई सोधे, कस्तो छ? सुस्मिताले जवाब दियो, ठिकै छु, मलाई टन्सिल भएको छ। करुणले सुस्मितालाई भन्छ, मुख बार है, जे पाए त्यही नखाऊ। यतिकैमा करुण पनि बिरामी हुन्छ। 3 दिन पछाडि सुस्मिताले मिसकल गर्छ। करुणले फोन फर्काउनै लागेको हुन्छ, तर अर्को नम्बरमा फेरि सुस्मिताको फोन आउँछ। सुस्मिताले करुणलाई सोध्छ, कस्तो छ? करुणले भन्छ, म हलुका बिरामी छु, तिमीलाई कस्तो छ? तिमीलाई कस्तो भयो? सुस्मिताले जवाब दिन्छ, मलाई ठिक भइसक्यो। हुन्छ, मैले भोइस प्याक लिएको छैन है, मसँग पैसा छैन भन्दै सुस्मिताले फोन राख्छ। केही समय बितिसक्छ, तर सुस्मिताको फोन आउँदैन। करुण यता बिरामी हुन्छ। करुण केही बिरामीबाट उठ निको हुनासाथ सुस्मितालाई कन्ट्याक्ट गर्ने कोसिस गर्छ, तर सुस्मिताको फोन अफ आउँछ। फेरि कन्ट्याक्ट गर्छ, सुस्मिताको फोन लाग्छ तर रिसिभ हुँदैन। यतिकैमा करुण आत्तिन थाल्छ। केही समयपछि सुस्मिताको मोबाइलमा सम्पर्क हुँदैन। करुण दिनभरि फोन ट्राई गर्छ, सुस्मिताकोसँग कन्ट्याक्ट हुन सक्दैन। करुण आत्तिएर चिनेको दाइसँग रिचार्ज माग्छ र उसले रिचार्ज हाल्छ र डाटा लिन्छ। सामाजिक सञ्जालमा म्यासेज गर्छ तर उक्त म्यासेज पुग्दैन। करुणले 4-5 दिनसम्म दिनमा 200 पटकभन्दा बेसी फोन डायल गर्छ तर सम्पर्क हुँदैन। करुणको मन एकदमै आत्तिएर भावुक हुन्छ र ऊ एकान्तमा रुँदै एक्लै प्रार्थना गर्छ। करुण सुस्मितालाई केही भयो कि भन्दै सुस्मिताको आफन्तहरूको फेसबुकमा गएर चेक गर्छ तर केही भेटाउँदैन। सुस्मिताको आफन्तलाई करुणले म्यासेज गर्छ तर कुरा हुँदैन। पछि कुरा हुन्छ तर सुस्मिताको आफन्तले करुणलाई सिधा कुरा बताउँदैन। यतिकैमा करुण आत्तिन्छ र उसलाई खोज्न सहर जाने निर्णय गर्छ। करुणले सुस्मितालाई कतै केही भयो कि भनेर आत्तिन्छ र बिरामी रहेछन् र भेट्यो भने उपचार गर्ने भनेर उसले एटिएम साथमा लिएर हिँड्छ। करुणको घरमा करुणको फ्यामिली बिरामी हुन्छ तर बिरामीको प्रवाह नगरी करुण सुस्मितालाई खोज्न सहर लाग्छ। सहर गएर ऊ नजिकैको भाइ बहिनीहरूको कोठामा बस्छ। करुण केही नहेरिकन बिहानै सुस्मिताको खोजीमा निस्कन्छ। सुस्मिता जान सक्ने सम्बन्धित ठाउँहरूमा उसले खोज्छ तर सुस्मितालाई भेटाउँदैन। ऊ निराश हुँदै कोठा फर्कन्छ। एक दिन सुस्मिताको फोन लाग्छ। त्यही खोज्ने क्रममा सुस्मिताको फोन लाग्छ तर फोन नम्बर ब्ल्याकलिस्टमा राखेको थाहा हुन्छ र करुण मनमा नै सोच्न लाग्छ, यस्तो त गर्न नपर्ने हो, किनकि कुनै दिन सुस्मिताले भनेको हुन्छ म मेरो मुटुलाई ब्ल्याकलिस्टमा राख्न सक्दिनँ। फेरि करुणले सोच्न थाल्छ, कतै मेरो बारेमा कसैले कुराहरू बनाएर त सुनाएन, किनकि सुस्मिता र करुणलाई छुटाउन धेरैले कुराहरू बनाएर भन्ने गर्दथे। यता करुण छिटै एक्लै हुँदै थियो, यो कुरा सुस्मितालाई पनि थाहा थियो। फेरि भोलिपल्ट पनि ऊ केही नखाइकन कोठाबाट सुस्मिताको खोजीमा निस्कन्छ र गल्ली गल्लीमा खोज्ने कोसिस गर्छ तर सुस्मितालाई भेटाउँदैन।
मैले कति माया गर्थे।
ऊ निराश भएर बेलुका भएपछि कोठा फर्कन्छ र मनमा नै सोच्ने गर्छ, उसलाई के भयो भनेर आत्तिन्छ। करुणले यो पनि सोच्ने गर्छ कि कतै आफन्तहरूको कुरा सुनेर त यस्तो गरेको होइन, यदि त्यसो हो भने आफन्तहरूकै कुरा सुनेर त के आफ्नो मायालाई तर्पाउनु र मनमा नै सोच्ने गर्छ, सुस्मिताले एक दिन मलाई दिएको बाचा पुरा गर्नेछ, त्यो महिना उसले भनेको कुरा पुरा गर्नेछ भन्दै करुण मन बुझाउनुतर्फ लाग्छ तर करुणको मन मान्दैन। यसबीच पनि सुस्मिताले मन दुखाइरहेको कुरा करुणलाई थाहा हुन्छ। करुण निराश भएर घर फर्कन्छ र सधैँ भावुक हुँदै जतिपल्ट मोबाइलको रिङ बज्छ त्यो सुस्मिताको हो कि भनेर हतार हतार हेर्छ र सुस्मिताको प्रतीक्षा गरिरहन्छ। करुणले प्राय नयाँ नम्बरको फोनहरू उठाउँदैन थिए तर सुस्मिता कन्ट्याक्टविहीन भएपछि भने करुणले नयाँ नम्बरको फोनहरू कतै सुस्मिताको त होइन भन्दै रिसिभ गर्छ तर त्यो फोन सुस्मिताको हुँदैन थियो र मनमा नै सोध्छ, यदि बोल्न मन नभएदेखि एकचोटि भनेको मात्र भए नि भइहाल्थ्यो नि प्यारो मान्छे, म तिमीलाई माया गर्ने मान्छे, तिम्रो कुरालाई कसरी नै भन्थे र भनेको भए आज म तर्पिनु पर्दैन थियो। करुणले यो पनि सोध्छ कि यदि हाम्रो साँचो माया रहेछ भने उसले दिएको महिना र वचन अवश्य पुरा गर्नेछ भनेर करुण मन दुखाउँदै प्रतीक्षामा बसिरहेको हुन्छ। हस् त साथीहरू, कथा कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न नभुल्नुहोला। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, कसैलाई पनि धोका दिने काम नगर्नुहोला। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला।